नमस्कार, पुनः नमस्कार। म नन्दलाल आचार्य यहाँहरू समक्ष उपस्थित भएको छु र अहिले भर्खरै यो नेटवर्कको कमजोरीका कारणले हो कि के का कारणले हो, भर्खरै हाम्रो अवरुद्ध भइसकेको अवस्था हो र यो हाम्रो हातमा नभएको प्रविधिलाई हामी के गर्न सक्छौँ र।
नेपालको यही कार्तिक 3 गते पर्ने तेस्रो वार्षिक उत्सव भव्यतापूर्वक मनाउन तपसिल बमोजिमका तीन थरीका प्रतियोगिताहरू सञ्चालन गरिएको छ। प्रतियोगिताहरू प्रकृति 1 प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता, 2 लघुकथा केन्द्रित लघु समीक्षा प्रतियोगिता, 3 अग्रज लघुकथाकार केन्द्रित लघुपत्र प्रतियोगिता।
तुलासा म्याडम पनि उपस्थित हुनुभएको छ। प्रतीक प्रकाश पोखरेल वाचिङ भन्दैछ। हाम्रा मित्रहरू बिस्तारै जोडिनुहोस् भन्ने अनुरोधका साथ म यो दोस्रो पटकको भिडियोमा छु।
नगद पुरस्कार तथा सम्मान। 1 सर्वोत्कृष्ट प्रकृति केन्द्रित लघुकथा, सर्वोत्कृष्ट लघुकथा केन्द्रित
यसमा अहिले 1053 भाग लिएर आज
सर्वोत्कृष्ट अग्रज लघुकथाकार केन्द्रित लघुपत्रलाई दामासाईले प्रदान गर्ने गरी रु 2000 नगद र प्रमाणपत्र छुट्याइएको छ।
भदौ 21 गते म नन्दलाल आचार्य उपस्थित भएको छु। भर्खरै एउटा कटिसकेको अवस्था छ र अब म पहिलेका कुराहरू सामान्य भनेर म अगाडि बढ्दछु।
2 प्रतियोगिता सञ्चालन अवधिभर सङ्ख्यात्मक र गुणात्मक हिसाबले उत्कृष्ट पाठकीय टिप्पणी गर्ने केही पाठकहरूको लागि दामासाईले रिचार्ज प्रदान गर्न रु 1000 नगद र प्रमाणपत्र छुट्याइएको छ।
आज हरितालिका तीज पर्वकै दिन जन्मनुभएका हाम्रा श्रद्धेय साहित्यकार सरुभक्त
सामान्य नियमहरू। 1 प्रतियोगिता भदौ 18 गतेदेखि असोज 18 गतेसम्म सञ्चालन हुनेछ। 2 लघुकथाका लागि 250 र लघु समीक्षा तथा लघुपत्रका लागि 500 शब्दसम्म शब्द सीमा तोकिएको छ।
श्रेष्ठको जन्मदिवस परेको हुनाले उहाँलाई शुभकामना स्वरूप मैले एउटा लघुकथा वाचन गरिसकेको छु र नेपाली साहित्यका मूर्धन्य साहित्यकारलाई हामीले लघुकथा यो पोस्ट मार्फत लघुकथा कार्यक्रम मार्फत सम्झेका छौँ।
3 थप जानकारी चाहिए लघुकथाकी संयोजक रचना शर्मा, लघु समीक्षाका संयोजक मनोहर पोखरेल, लघुपत्रकी संयोजक लक्ष्मी रिजाल र टिप्पणी विभाग संयोजक मिना शाह एन्जल लिनुसँग सम्पर्क राख्न सकिन्छ।
उहाँ पनि यहाँ जोडिन कोसिस गर्दै हुनुहुन्थ्यो, कार्यव्यस्तताका कारणले असमर्थ भएको जानकारी मलाई दिनुभयो।
4 कोडिङ डिकोडिङ गरी ख्याति प्राप्त व्यक्तित्वद्वारा निर्णय गराइनेछ।
उहाँप्रति हामी आभार व्यक्त गर्दछौँ र लघुकथा प्रतिष्ठान पुनः शुभकामना भन्दछ।
5 लघुकथा प्रतिष्ठान नेपालको व्यवस्थापन समूह बाहेक सबै विधामा भाग लिन सकिनेछ।
म यहाँ देखिरहेको छु मित्रहरू आइरहनु भएको छ। Khagendra Basyal sir, Ramvikram Thapa sir, Angel Niru, Praveen Bhandari सरलाई म देखिरहेको छु।
आयोजक लघुकथा प्रतिष्ठान नेपाल निर्मल समूह
हाम्रा सम्पूर्ण सर म्याडमहरूमा हार्दिक स्वागत र नमस्कार भन्दै आजको यो बसाइमा हरितालिका तीज पर्वको अवसरमा जन्मनुभएका लघुकथाकार सरुभक्तको कथा त हामीले श्रवण गरिसकेका छौँ।
तथा लघुकथा प्रदान सन्दर्भ पत्रिका परिवार।
अब म यहाँ अतिथि विश्लेषक प्राडा सर जोडिनु भएको छ, तर भिडियो चाहिँ आइरहेको छैन। अवश्य अब एकछिनमा भिडियो पनि आउला। अब म कथा पनि सुरुवात गर्न गइरहेको छु।
नमन गरे दिदी बहिनी, नमन गरे दाजुभाइ, नमन गरे दिदी बहिनी, नमन गरे दाजुभाइ, लप्रनेमा गीत गाउँछु सुन्नु होला है।
हाम्रो सरको भिडियो देखिएन। सर हार्दिक स्वागत, नमस्कार।
नमस्कार, तर भिडियो देखिएको छैन।
भिडियो अहिले देखियो सर, देखियो, एकदम प्रष्ट देखियो।
तपाईलाई र मलाई दुवैजनालाई म देख्दै छुइनँ,
मलाई देख्नुभयो, अब देख्न सक्नुहुन्छ कि?
देखिरहेको छैन त अहिले त त्यो जोइनिङ भनेर देखाएको छ। यहाँ कमेन्ट चाहिँ देख्दै थिएँ एउटा, प्राडा खेमराज खनालजीलाई स्वागत छ भनेर एकजना साथीले भन्नुभएको छ, धन्यवाद मनोहर पोखरेल।
हजुर हजुर,
त्यो कमेन्ट देखेँ तर चित्र आएको छैन, फोटो आएको छैन।
यहाँ मैले सबै देखिरहेको छु सर, हजुरको चित्र पनि देखिरहेको छु, आवाज पनि राम्ररी सुनिरहेको छु।
त्यसो भए अगाडि बढ्दै जाउँ, अहिले आउला। मैले चाहिँ देखेको छैन, ठिकै छ, सुन्न त सुनिन्छ नि त, समय जान्छ फेरि।
सुनिन्छ पनि, अहिले देखिएको पनि छ। अब यसमा चिन्ता नगरौँ होला।
ल ल हुन्छ,
देखिएको मैले देखेपछि यसको अर्थ भयो अरू मित्रहरूले पनि देख्न सक्नुहुन्छ होला।
ठिकै छ।
म यहाँ ल्यापटपबाट पनि हेर्ने कोसिस गरिरहेको छु।
यहाँ साथीहरूले के भन्दै हुनुहुन्छ त्यो यो मैले निहाल्न अहिले सकेको अवस्था चाहिँ छैन, तर म लघुकथा एउटा सुरुवात गरिहालौँ। के अरे एउटा विज्ञान परक लघुकथा हाम्रो सरुभक्तको सरले हेर्ने मौका पाउनु भएको थियो?
सुने मैले अहिले भर्खरै तपाईँले सुनाउँदाखेरि।
होइन, एउटा मैले पठाएको पनि थिएँ दिउँसो, अब सरले यसलाई पनि हेर्नु है भनेर
त्यो चाहिँ हेर्न पाइनँ मैले, अरू तिनवटा मात्रै हेरेँ होइन।
ल ल ल, ठिक छ सर, त्यसमा बाध्यता पनि छैन। सरले हेर्नु भएको छ दुई चार शब्द भनिदिनुहुन्छ कि भनेर भनेको मात्र हो। ठिक छ, अब म
मेरो ध्यान
ठिक छ हजुर। म यो पहिलो लघुकथा मौनता शीर्षकको केशव राज आमोदीको वाचन गर्न गइरहेको छु। डाक्टर सोन प्यासी गजल डाक्टर सोन प्यासी गजल लेख्न मात्र नभई गाउन पनि पोख्त थिए छन्। कुनै मूर्धन्य फ्राइडेली साहित्यकारले म राजनीतिमा समाजवादी र साहित्यमा अराजकतावादी हुँ भनेर प्रकारान्तरले साहित्यलाई अराजकतासँग अङ्गीकार गरे पनि डाक्टर सोन प्यासी भने साहित्यमा अराजक आजादीका बारेमा खुलेर विवेचना गरिरहन्छन्। किन उपनाम प्यासी राख्नुभयो भनी साथीहरूले जिज्ञासा राख्दा उनी भन्थे, प्रेमले कहिले तिर्खा नमेटिन भएर भन्ने जवाब दिन्थे। डाक्टर प्यासीका चेलाचेलीहरू पनि गुरुबाट लिखित वा वर्णित लघुकथाहरू जति पढ्न रुचाउँछन् उति नै गुरुका मुखारविन्दबाट छुटेका गजलका शेरका मधुधारा सुन्न पर्दैनन्। आजादीमै मस्तानाको फागो उडाइरहने बिन्दास डाक्टर प्यासीका एकजना आत्मीय मित्र सुजन, जो छन्द कविता बहार ए गजल र लघुकथाहरूका खास पारखी छन् भन्ने विश्वास डाक्टर प्यासीलाई छ। उनका सिर्जनामा मन दुखेका भन्दा पनि देश दुखेका भावनाहरू बढी मुखरित भएका हुन्छन्। कहिलेकाहीँ उनी वन मिरास भएका रचनाहरूलाई पनि यदाकदा प्राथमिकतामा राखेर सुनाउने गर्छन्। डाक्टर सोन र सुजन गजलका विशेष प्रशिक्षकको भूमिका निर्वाह गर्न कुनै महानगरको कुनै सप्तरङ्गी होटलमा आराम गर्दा गर्दै सोनले आधा दर्जन लघुकथा लेख्दा सुजनजी एउटा लघुकथामै अल्झिरहेको वृत्तान्त सोनजी आफ्ना सहकर्मीहरूसँग नागरिक समाजका पछुवा पछुवैहरू, राजनीतिक नसालु नसाल्नीहरू र चेला चेलीहरूलाई सुनाइरहन्छन्। उनी गजलका शेर सुनेर वाह भन्दा पनि आहा भन्दै तीजका गीत गाउँदा झैँ ताली मार्दै नाच्न थाल्छन्। आज पनि त्यस्तै सोन र सुजनका बीच रमाइलो घटना घट्न गएकोले तपाईलाई मात्र सुटुक्क भन्दैछु। सचेतना न लघुकथा समाज पोखराले लघुकथाको स्वरूप र सौन्दर्यका बारेमा सर्वसाधारण साहित्यिक स्रष्टा र श्रोताहरूमा लघुकथाप्रतिको चासो बढोस् भन्ने हेतुले अन्तर क्याम्पसीय प्राध्यापकहरूबीच हुने बृहत प्रतियोगितात्मक लघुकथा आयोजना गरेको सिलसिलामा म प्रथम हुन्छु भनेर डाक्टर साहेबले 2 दिन अघिबाट साथीहरूलाई तगडा भोज खुवाउँदै आए पनि परिणाम त पहिलो सुजन सुवेदी, दोस्रो प्रेमा पराजुली, तेस्रो धनञ्जय र प्रोत्साहन पुरस्कारमा डाक्टर सोनले प्राप्त गरेछन्। प्रोत्साहन पुरस्कारले भाउनिएका डाक्टर सोन प्यासी युरोपतिर र यता बुटवलतिर बाटा बाटै गजल सुनाउँदै हिँड्दा भाइरल भएका गजलहरूलाई विशेष खालका महफिलमा पटक पटक सुनाउन अनुरोध गर्दा पनि मौनता साधेर बसेकाले डाक्टर सोन प्यासीका सबै फ्यानहरू आश्चर्यचकित भएका छन्। रत्ननगर चितवन 2081 भदौ 19 गते भनेर लेखिएको लघुकथा यही समाप्त भएको छ। यस लघुकथाको विमर्श गर्दिन म आजका विमर्शक प्राडा प्राज्ञ खेमराज खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु हजुर, सुन्दैछु।
देख्दै पनि हुन्छ?
हजुर, म देखिरहेको छु।
ए ल, मैले नदेखे पनि केही फरक परेन। म लघुकथा प्रतिष्ठान नेपाल र यसका संयोजक, कार्यक्रमका संयोजक निर्मल समूह सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्,
के हुनुभयो अरे नाम? सरको नाम चाहिँ, प्रस्तुत सरको नाम? हेलो हेलो, गयो त हौ।
ठिक छ सर, हजुर हजुर बोलिराख्नु न, बोलिराख्नु हजुर।
ए ल
ठिक ठिक छ।
ल, पहिलो लघुकथा छ मौनता, आमोदी। उहाँको ठेगाना रत्ननगर चितवन रहेको छ। मिति 2081 भदौ 19 गते लेखिएको यो लघुकथा छ। र यसको लघुकथाको सार भन्दाखेरि यसको परिवेशको कुरा गर्दा साहित्यिक माहौल छ। साहित्यिक माहौल नै यसको परिवेश हो। र डाक्टर सोहन प्यासीको लेखकीय इतिवृत्तबारे छलफल भएको छ। उनको अहमता, उनको प्रशंसा, उनको साहित्यिक लोकप्रियताबारे विमर्श पनि छ त्यहाँ। अब प्राध्यापकहरूको लघुकथा प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गरेपछि निराश बनेका छन्। यसबाट चाहिँ उनको घमण्ड चूर्ण भएको देखिन्छ। एकजना प्राध्यापक म प्रथम हुन्छु भनेर घमण्ड गरिरहेको अवस्था अलिकति अस्वाभाविक पनि देखिन्छ। प्राध्यापकहरूको लघुकथा प्रतियोगिता त्यति हुँदैन हुन चाहिँ, अब काहीँ काहीँ त्यसरी गर्न पनि सक्छन्। अनि हलुका त्यो उनको घमण्ड तोडिसकेपछि त्यही हलुका व्यङ्ग्य पनि देखिन्छ। किन घमण्ड तोडिने ठुला मान्छेको एउटा व्यङ्ग्यात्मक अभिव्यक्ति हो। यसका पात्रहरूतिर विचार गर्दा डाक्टर सोहन प्यासी अनि उनका मित्र सुजन, साथीहरू, सोहन प्यासीका चेलाचेली, फ्यानहरू 5 जना र एकजना भन्दैछु सुटुक्क भन्दा म भन्ने पात्र पनि त्यहाँ देखिन्छ। गर्दा 6 पात्रहरू कथानक झनै झनै हप्ता दिन जतिको छ कि जस्तो लाग्छ, किनभने त्यहाँ निकै लामो श्रृङ्खला छ। अहिलेका समीक्षकजीहरू एक दिनको भन्दा एक क्षणको भन्दा समय बढी भयो भने धेर भन्नुहुन्छ, तर म चाहिँ भन्दिनँ, किनभने मेरो एउटा लघुकथा सबैभन्दा छोटो लघुकथा यो दोस्रो लघुकथा सङ्ग्रहको सबरी र हराम भन्ने त्रेतायुगदेखि लिएर कलियुगसम्मको कथा छ, तर सबैभन्दा छोटो चाहिँ त्यही छ। त्यस्तो लेख्ने मान्छे एक दुई हप्ताको कथालाई मैले कसरी लामो भन्ने, ठिकै छ। भाषा शैलीको कुरा गर्दा त्यति स्पष्ट छैन, अलिक जटिल छ शैली, भाव त्यति स्पष्ट हुँदैन, खर्चिनुपर्छ समय अलिक। लघुता भए पनि सरलता र स्पष्टता कम छ, छोटा वाक्य आवश्यक छन्। लामो वाक्य जटिल वाक्य हुँदाखेरि अलिक घुमाउरो फिरौरो ढङ्गले कुरा आएको छ। वर्णनात्मक शैली छ। वर्णनात्मक शैली अहिलेका समीक्षकहरूले त्यति मन पराउनुहुन्न, तर मैले त प्रशस्तै वर्णनात्मक शैलीमा पनि लेखेका छन् लघुकथाहरू। वर्णनात्मक संवाद नभए पनि संवाद भनेको लघुकथाको अनिवार्य अङ्ग होइन। अहिले आएर अनिवार्य अङ्ग मान्न थालिएको रहेछ, अनिवार्य अङ्ग होइन। संवाद नभए पनि लघुकथा लेख्न सकिन्छ, तर संवादले के गर्छ त भन्दा मिठास ल्याउँछ र अनि सरलता पनि ल्याउँछ संवादले। त्यसकारण संवाद राम्रो हो। मैले पनि अहिले आजभोलि संवादलाई बढी प्राथमिकतामा राख्न थालेको छु। अनिवार्य अङ्ग चाहिँ होइन, तापनि त्यसले मिठास ल्याउँछ। मूल पात्र डाक्टर सोहन प्यासी अन्त्यमा चुप लागेको हुनाले गर्दा यसको शीर्षक मौनता ठिक छ। र यसको सन्देशको कुरा गर्दाखेरि घमण्ड गर्नु हुँदैन, कहिलेकाहीँ सानो परिणाम पनि आउन सक्छ, त्यतिमा निराश भइहाल्नु हुँदैन भन्ने चाहिँ यसको सन्देश छ। अब कमजोरीको कुरा गर्दाखेरि अलिकति यो आयोजित जस्तो लाग्छ कि यति स्वाभाविक छैन, सरल स्पष्ट र सम्प्रेष्य कम छ, ज्यान भर्नुपर्छ, सास भरिदिनुपर्छ र खुलेर जिउन दिनुपर्छ, आफै बाँच्न छोडिदिनुपर्छ, त्यो अलिक भएको छैन।
एउटा कुरा त्यहाँ बिचमा के आएको छ भन्दाखेरि हाम्रा साहित्यकार, वरिष्ठ साहित्यकार, फ्राइडवादी साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको एउटा वाक्य आएको छ, म राजनीतिमा समाजवादी र साहित्यमा अराजकतावादी हुँ भन्ने वाक्यलाई त्यहाँ आदर्श वाक्य मानिएको छ। फेरि म पनि प्रगतिशील खेमाको मान्छे, हामी प्रगतिशीलहरू चाहिँ के भन्छौँ त भन्दाखेरि साहित्य र राजनीति मानव जीवन व्यवहारमा एकरूपता हुनुपर्छ भन्ने हामी सोच्दछौँ, किन्तु साहित्यले पनि समाज परिवर्तनका लागि राम्रो राजनीतिका लागि अभिप्रेरणा दिनुपर्दछ। हामी आजभोलि अब अहिलेका सामाजिक राजनीतिक विकृतिहरूलाई भण्डाफोर गरेर साहित्य लेख्छौँ र साहित्य अराजकतावादी भयो भने त्यो पढ्ने व्यक्ति पनि अराजक हुन सक्छ भन्ने मान्यताले उहाँको कुरालाई हामी अलिक स्वीकार गरिरहेका छैनौँ। समय अनुसार जाँदाखेरि हाम्रा अब रामकृष्णहरूका कुराहरू पनि आजभोलि सबै हामीहरू स्वीकार गर्दैनौँ भने हाम्रा अभिभावकहरू, हाम्रा आदर्श व्यक्तिहरूका कुराहरूलाई पनि हामीले परिमार्जन गरेर लिनुपर्छ, समय अनुसार ग्रहण गर्नुपर्दछ। एउटा नीतिशास्त्रको कुरा गरौँ। मनस्यकम वचस्यकम कर्मण्यकम महात्मनाम मनस्यनेत वचनस्यनेत कर्मण्यनेत दुरात्मनाम भन्ने त्यो एउटा नीतिको वाक्य हो। यसको भनाइ के हो त भन्दा मनमा, वचनमा र कर्ममा एउटै हुन्छ अरे राम्रा मान्छेहरूको, तर खराब मान्छेहरूले मनको, वचनको र कर्मको फरक फरक काम एक थोक गर्छन्, भन्न अर्कै थोक भनिदिन्छन्, मनमा अर्थोक सोचिराख्छन्। त्यसकारण यो हाम्रो भनाइ हो, अभिव्यक्ति अन्तर्गत पर्छ हाम्रा रचनाहरू पनि, र हामीहरूले मन, वचन र कर्ममा एकरूपता ल्याउनु पर्दछ र लेखनमा पनि एकरूपता ल्याउनु पर्दछ भन्ने नै हाम्रो मान्यता हुनुपर्छ भन्ने चाहिँ म ठान्दछु। र केशव राज आमजीजीलाई म धन्यवाद तथा शुभकामना दिन चाहन्छु। सरल, सहज र सम्प्रेष्य बने राम्रो हुन्छ भन्ने उहाँलाई सुझाव दिँदै मेरो यो अहिलेको विमर्श यहाँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, अगाडि बढ्नु।
धन्यवाद सर, यहाँले सही चिरफार गरिदिनु भयो, यसका लागि पुनः धन्यवाद भन्दै म हाम्रा यहाँ साथीहरूलाई स्वागत गर्न गइरहेको छु। हाम्रा यो कार्यक्रममा पाल्नु भएको छ खगेन्द्र बस्याल सर, सम्पूर्ण लघुकथाकार मित्रहरूमा रूपन्देहीबाट नमस्कार भन्दै तुलसी पण्डितले पनि आजकल आचार्य सरको मिठो लाग्न थाल्यो वाचन भन्दै हुनुहुन्छ। यसरी काम गर्दै गएपछि सफलता पाइँदो रहेछ भनेर उहाँले बताउनु भएको छ। हामी अलिक आँखा नदेख्ने मान्छेहरू देख्यौँ भनेदेखि भट्याउन त जानिन्थ्यो होला, यस्तै हो सर बुढेसकाल लागेपछि। यो अलिकति नगरिरहेको प्रयास गरियो, अरूलाई सिकाउन आउँछ, आफूलाई गर्न आउँदैन। धन्यवाद, यहाँले सराहना गर्नुभयो। एन्जल निलुले पनि सम्पूर्ण दिदीबहिनीमा हरितालिका तिजको शुभकामना भन्नुभयो। मनोहर पोखरेलजीले पनि खगेन्द्र प्राडा खेमराज खनालज्यूलाई स्वागत भन्दै हुनुहुन्छ र हामीले देखिरहेका छौँ भन्दै हुनुहुन्छ। यहाँ धनवन्तरी मिश्र कात्यान सरले नमस्कार भन्नुभएको छ। तुलसी पण्डित पनि राम्रो आएछ भन्दै हुनुहुन्छ। निरोला प्रसाद नारायणले नमस्कार सबैमा भनेर आफ्नो उपस्थिति दर्शाउनु भएको छ। लक्ष्मण ग्यावाली सर पनि रूपन्देहीबाट स्वागत गर्दै हुनुहुन्छ। तुलसी पण्डित सरले खेमराज सरलाई नमन भन्नुभएको छ। एवं रीतिले मित्रहरू थपिँदै हुनुहुन्छ, आफ्नो मनोभावनाका साथ आफ्नो उपस्थिति दर्शाइराख्नु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै म अब दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। यो दुर्भाग्यवश पहिलो कार्यक्रम कटेर यो दोस्रोतिर हामी आएका छौँ, तसर्थ हामीलाई अलिकति बाधा परेको छ। अगाडि मैले विज्ञानपरक लघुकथा सरुभक्तको वाचन गरिसकेको छु र पछाडि समय रह्यो भने त्यसलाई पनि यसैमा एक सरो भट्याउने कोसिस गर्नेछु। यहाँ दोस्रो लघुकथा टीकाराम जोशीको छ, इमाडोलबाट स्वतन्त्रता शीर्षकको यो लघुकथा यसरी अगाडि बढेको छ। कुरा गर्दा गर्दै फोन काटियो। प्रेरणाले फोन दोहोऱ्याएर गर्न चाहन्थिन् तर दोहोऱ्याउन पाइन। कुरा गर्दा गर्दै फोन काटियो। प्रेरणाले फोन दोहोऱ्याएर गर्न चाहन्थे तर दोहोऱ्याउन पाइन। परम्पराले त्यसो गर्न दिइन। निताले कुनै संस्थाको आयोजना गरेको कार्यक्रमको बारेमा कुरा गर्दै थिए। प्रेरणाले भनी, ए मैले त 1000 रुपियाँ माग्नलाई फोन गरेकी होली भन्ठाने कि यसपालि हामी नमिसिने होटलको दर खानेमा, परम्पराले भने। यसपालि हामी नमिसिने होटलको दर खानेमा, परम्पराले भने। किन नजाने, नगए त पाखे ठान्छन्, मलाई बोलाएको भए त म गइहाल्थेँ, अब नबोलाएको ठाउँमा कसरी मिसिन जानु, प्रेरणाले भने। हाम्रा दिदीबहिनीहरूले तीजको दर खाने कार्यक्रम होटलमा गर्न थाले, देखेनौ फेसबुकमा कस्ता कस्ता फोटाहरू हालेका छन्, परम्पराले भने। नारी स्वतन्त्रताले सामाजिक क्रान्तिलाई निकै साथ दिँदैछ नि, प्रेरणाले भने। लुकाएर गरेको काम राम्रो होइन, तर पनि बियर खाँदै गरेको र रत्यौलीमा झैँ जिस्केको फोटो सार्वजनिक गर्नु हुँदैन थियो, परम्पराले विचार राखी। हग्नेलाई भन्दा देख्नेलाई लाज, प्रेरणाले भने। यसरी लघुकथा स्वाट्टै अन्त भएको छ। यो लघुकथाको बारेमा मैले के भनिनँ, हाम्रो विमर्शक गुरुले यसलाई चिरफार गरिदिनु हुन मैले अनुरोध गरेँ। हजुर, यसलाई विमर्श गरिदिनु पर्यो। मैले दोस्रो लघुकथा वाचन गरिसकेँ।
आवाज अड्की अड्की आउँदैछ सर,
मैले वाचन गरेर त सिद्ध्याएँ, यो नेटवर्कको कमजोरी होला।
आवाज अड्की अड्की आउँदैछ।
हजुर हजुर,
अहिले सुनिँदैछ मेरो भनाइ?
सुनिँदैछ हजुर, सुनिँदैछ।
नमस्कार। यो लघुकथा स्वतन्त्रता टीकाराम जोशीजी इमाडोलबाट लेख्नु भएको रहेछ, पठाउनु भएको रहेछ। अब यसको परिवेश अथवा सारको कुरो गर्दाखेरि यो तीजको परिवेशमा लेखिएको छ। अहिलेको जल्दो बल्दो परिवेश छ, जल्दो बल्दो प्रसङ्ग सन्दर्भमा लेखिएको छ। प्रेरणा र परम्पराको संवादबाटै कथा अघि बढेको छ। उठान आकस्मिक रूपमा भएको छ। तीज भड्किलो बन्दै गएको प्रति आपत्ति जनाइएको छ। अब एउटा कुरा के छ भन्दा यो तीज महिलाको पर्व भएको हुनाले गर्दा, विशेष नारी जातिको, हिन्दू नारी जातिको परिवार पर्व भएकोले महिलालाई नै पात्र राखेर महिलाबाटै त उत्तेजित अथवा भनौँ विकृतिप्रति व्यङ्ग गरिएको एउटा राम्रो सराहनीय पक्ष हो। यहाँ पुरुषहरूले त्यो विकृतिको विरोध गर्नुभन्दा महिला पात्र राखेर महिलाले नै महिलामा आएको विकृतिको विरोध गर्नु चाहिँ राम्रो हो। त्यसबाट महिलाप्रति एउटा राम्रो सकारात्मक सन्देश मिल्छ। कथानक छोटो छ र यसका पात्रमा प्रत्यक्ष पात्र हेर्दा प्रेरणा र परम्परा छन्। अप्रत्यक्ष पात्रमा निता छे। भाषा सरल छ, भाव स्पष्ट छ, संवाद शैलीमा लेखिएको छ। यो पहिलो वर्णनात्मक शैलीमा थियो, यो संवाद शैलीमा छ। संवाद, कथन, पात्र, परिवेश लघु छन् र सरस बनेको छ कथा। र यो शीर्षक चाहिँ स्वतन्त्रता, स्वतन्त्रताको अलिकति विकृति पक्षलाई उभ्याएर स्वतन्त्रताको दुरुपयोग भएको छ कि भन्ने कुरो जनाइएको छ र व्यङ्ग्य छ। अन्तिम वाक्यले पनि व्यङ्ग्य नै बुझाएको छ, व्यङ्ग्यात्मक छ शीर्षक। एउटा बीचमा जुन प्रेरणाले भनेको वाक्य हो, नारी स्वतन्त्रताले क्रान्तिलाई निकै साथ दिँदैछ नि भन्ने वाक्य चाहिँ अलिकति अप्रासङ्गिक लाग्छ, किन त्यो वास्तवमा क्रान्तिलाई साथ दिएको छैन त्यसले। यो अहिलेको परिवेशले उताउलो परिवेश देखाइएको छ, त्यो उचित होइन। नराम्रा तस्बिरहरू राखिनु भनेको हाम्रो मौलिकता भन्दा विपरीत कुरा हो। परिवर्तन आवश्यक छ, तर पाश्चात्य छाडा संस्कृति भित्रिनु, उताउलो संस्कृति भित्रिनु चाहिँ गलत हो भन्ने चाहिँ यसको सार हो। तर यसमा यो जुन वाक्य हो, यो वाक्य चाहिँ मिलेको छैन, किनभने क्रान्ति त भएको छैन त्यहाँ, त्यसलाई क्रान्ति भनिँदैन। व्यङ्ग्यमा पनि आएको छैन यो वाक्य, अलि मिलेको छैन। सन्देशको कुरा गर्दा चाडपर्व भड्किला बन्दैछन्, जसको चाड हो त्यसैले सचेत हुनुपर्छ, मौलिकता जोगिनुपर्छ, संस्कृतिभित्र विकृति पस्न दिनु हुँदैन, तीजलाई नारी अधिकार र सचेतनाको चाड बनाउनु पर्छ भन्ने यस्ता चाहिँ सन्देशहरू छन्। कमजोरीको कुरा गर्दा अलिकति भाषिक त्रुटिहरू देखिएको छ। यति सरल छ, सरस छ, राम्रो छ, संवाद पनि छ, संवादात्मक शैलीमै लेखिएको भए पनि भाषा गलत छ। पुरै भाषा नभनौँ है, म अलिकति वर्ण विन्यास सम्बन्धी चाहिँ गल्ती छ। एउटा पदवियोग र पदवियोगमा, अर्को ह्रस्व दीर्घमा गल्ती छ। स्त्रीलिङ्गी क्रियापदको सबै ठाउँ दीर्घ हुन्छ अन्त्यमा, तर धेरै ठाउँ ह्रस्व लेखिएको छ। जस्तो भनी चार ठाउँ आएको छ, भनी दीर्घ हुनुपर्छ, उसले भनी भन्दा स्त्रीलिङ्गी क्रिया सबै ठाउँ ह्रस्व छ, राखी ह्रस्व छ, चाहन्थी ह्रस्व छ। यसरी भाषिक कुरामा ध्यान दिनु होला, वर्ण विन्यासमा विशेष गरेर। अरू राम्रो छ, ठिक छ। टीकाराम जोशीजीलाई धन्यवाद तथा शुभकामना दिन चाहन्छु। सर।
हजुर।
अगाडि बढ्नु।
ठिक छ।
सुनिँदै छैन?
हजुर, ठिक छ। हस्, धन्यवाद। यहाँले सही दिशानिर्देश दिनुभएको छ। अवश्य पनि हाम्रा मित्रले, लघुकथाकार मित्रले यसबाट केही पाठ सिक्नुहुनेछ। हाम्रा प्रशिक्षक महोदयले, विमर्शकज्यूले देखाउनु भएको दिशानिर्देशलाई अङ्गीकार गरेमा हामीहरू लघुकथा लेखन शक्तिमा वृद्धि हुँदै जानेछ। यति भन्दै म यहाँ मित्रहरूले के लेख्नु भएको यहाँ पढ्न गइरहेको छु। तुलसी पण्डित सरले केशव आमोदी सरलाई भर्खरै सिकारु भएकोले लघुकथा नभई साहित्य लेख जस्तो हुन्छ उहाँको लेख, प्रयास जारी राखे सफलता पाइन्छ भनेर लेख्नु भएको छ। वास्तवमा यहाँले आफ्नो अनुभव पनि यसमा जोरजार पार्नुभयो। यहाँले धेरै लघुकथा लेख्नुभयो र अहिले राम्रो सुन्दर लघुकथा लेखिरहनु भएको छ। प्रयास गर्दै गए राम्रो लेख्न सकिन्छ भन्ने आफ्नो अनुभवका लागि यहाँलाई हार्दिक धन्यवाद। र केशव आमोदी सर यहाँकै वरपरका व्यक्ति भएको हुनाले, लेखक भएको हुनाले यहाँले राम्ररी जान्नुभएको हुनसक्छ। गुरुदत्त ज्ञवाली सरले समीक्षा चित्तबुद्धो छ भनेर प्रशंसा गर्नुभएको छ। जीवन कुमार अधिकारीले लघुकथाकारहरूमा नमन भन्नुभएको छ। रोशन पराजुली पनि हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। त्यसै गरेर रचना शर्माले चितवनबाटै नमन भन्दै हुनुहुन्छ। शुक्रराज कुवर पनि हार्दिक नमन भन्दै हुनुहुन्छ। हाम्रा खगेन्द्र बस्याल सरले विश्लेषक प्राडा प्राज्ञ खेमराज खनाल सर तथा सरी प्रस्तोता नन्दलाल आचार्यको शब्दमा न्यायले कार्यक्रम रोचकताको शिखरतिर लम्किरहेको आभास भइरहेको छ भन्दै हुनुहुन्छ। आज समीक्षामा पुरा चिरफार हुने भयो भन्दै हुनुहुन्छ जीवन कुमार अधिकारी। अनि परिवारप्रतिको समर्पणका लागि आमा दिदी बहिनी सबैलाई हरितालिका तीजको शुभकामना भन्दै मनोहर पोखरेल आफ्नो विचार राख्दै हुनुहुन्छ। खगेन्द्र सरको यो सुन्दर विचार छ। अर्को टीका शिवाकोटी आचार्यज्यूले पनि नमस्कार भन्नुभएको छ। राजकुमार कार्की पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ। बाधा फुकेको छ मित्र, बितेको चिन्ता नगर्नुहोस्, अगाडिको ठिक चलिरहेको छ कार्यक्रम भन्दै हुनुहुन्छ मनोहरजी। तुलसी पण्डितजीले पनि विकृतिले सीमा नागेछ तिजमा भन्दै हुनुहुन्छ, कथामा सुनेर होला। अनि सप्तरीतिर त आवाज निकै राम्रो सुनिएको छ खेमराज सरको भन्दै हुनुहुन्छ। यहाँ घरिघरि अड्केको छ, डाक्टर साहब भएपछि चिरफार हुने नै भयो भनेर मनोहर सर भन्दै हुनुहुन्छ। उहाँ चाहिँ डाक्टर चिरफार नगर्ने, बौद्धिक हिसाबले गर्ने, तर हतियारै नलगाउने चाहिँ मान्छे हुनुभयो। यही कुरा हामी बुझौँ। चिरफारपछि उखदी पनि दिनुहुन्छ, वास्तवमा उखदी त दिइराख्नु भएको छ, वर्ण विन्यास यस्तो भयो उस्तो भयो आदि इत्यादि भनेर। चुडामणि नेपाल अकिञ्चनलाई मैले धेरै पछि यहाँ भेटिरहेको छु, सबैलाई सादर नमस्कार भन्दै हुनुहुन्छ। यतातिर लाइन गए पनि हजुरकातिर गएको छैन, त्यसकारण अर्को एउटा लघुकथा वाचन गरिहालौँ म, मेरो लाइन ल्यापटपले फेरि सक्छ। ज्योतिषी शीर्षकको खगेन्द्र बस्याल सरको लघुकथा छ। आज धेरै दिनदेखि फोन कुरा खगेन्द्र बस्याल सरको लघुकथाको पालोमा मेरो लाइन कटेको अवस्था छ। आज धेरै खुसी देखिस् छोरा, राधाले आफ्नो छोरालाई भनिन्। हो आमा, आज म धेरै खुसी छु, किन होला अनुमान गर्नुहोस् त। छोरा सौरभले भन्यो। राधाले भनिन्, सपनामा तेरो बुवा 3 वर्षपछि नोटको बिट्टा बोकेर आउनुभएको देखेको थिएँ। म घाँस काट्न गएको बेला फोन आएको थियो र। सौरभले भन्यो, मोबाइल तपाईँहरूसँग हुने कसरी मलाई फोन आउँछ? राधाले भनिन्, हो त, कतै बाटोमा कसैको पर्स त फेला पारिनस्? सौरभको भनाइरह्यो, पर्स भेटिए सम्बन्धित व्यक्तिलाई दिनुपर्छ, बढीमा केही पुरस्कारसहित धन्यवाद पाउला। सानोतिनो कुरामा खुसी हुन जान्दैन नि छोरा, तपाईँको छोरा। राधाले अचम्भित हुँदै सोधिन्, के कुराले यति धेरै खुसी भइस् त बाबु? उसले भन्यो, आज मैले सक्कली ज्योतिषी फेला पारेँ। उहाँले तिमी धेरै ठुलो मान्छे भएर सबैको आँखाको नानी बन्नेछौ भन्दै हुनुहुन्थ्यो। राधाले भनिन्, चिना घरमै थियो, हात हेरेर भविष्यवाणी गरे कि क्या हो? सौरभले बतायो, चिना र हात नहेरी भविष्यवाणी गर्ने पनि हुँदा रहेछन् नि। राधाले सोधिन्, को हुनु हुँदो रहेछ उहाँ? सौरभले सुनायो, भाग्यमा होइन, नथाकेर कर्ममा विश्वास गर, तिमी ठुलो मान्छे बन्नेछौ भनेर विश्वास दिलाउने मेरै प्रधानाध्यापक सक्कली ज्योतिषी हुनुहुन्न त। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही 2081 भदौ 19 गते लेखेको यो लघुकथा यहीँ टुङ्गिएको छ र यो अन्तिम लघुकथा ज्योतिषी शीर्षकको लघुकथाको चिरफार गरिदिन म हाम्रा विमर्शक गुरुलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद प्रस्तोता नन्दलाल आचार्यज्यू। र यो लघुकथा ज्योतिषी शीर्षक छ, खगेन्द्र बस्यालले लेख्नु भएको, सरस्वती पथ रूपन्देहीबाट यही भदौ 19 गते लेखिएको छ। यसको परिवेश घरायसी छ। आमा र छोराको संवादबाट कथा अघि बढेको छ। आमाले विभिन्न कोणबाट छोराको खुसी पत्ता लगाउन खोजेको र नसकेको देखिन्छ। छोराले खुसीको राज बताउँछ र बताउँदा कर्ममा विश्वास गर्ने मान्छे ठुलो हुन्छ भन्ने उसले थाहा पाएको छ। यो थाहा दिने चाहिँ व्यावहारिक ज्योतिषी प्रधानाध्यापक भएको बताएको छ। यो कथाको सार परिवेश हो। पात्र, प्रत्यक्ष पात्रमा आमा र छोरा छन्, जो राधा र सौरभ हुन्। अप्रत्यक्ष पात्रमा प्रधानाध्यापक, बाबा र ज्योतिषी छन्। एक बसाइको लघुकथा छ, छोटो छ कथानक। यसको शीर्षकको कुरा गर्दाखेरि ज्योतिषी एउटा सार्थक शीर्षक छ, तर यहाँको ज्योतिषी भनेको कुनै धर्मशास्त्र वा ज्योतिषशास्त्र पढेको नभएर प्रधानाध्यापक शिक्षक चाहिँ ज्योतिषीका रूपमा छन्, जसले भाग्यमा भन्दा कर्ममा विश्वास राख्न सिकाएका छन्। यो उदाहरणीय प्रसङ्ग छ। संवाद, परिवेश, कथानक, पात्र लघु नै छन्। भाव स्पष्ट छ, सरल छ भाषा र प्रश्नोत्तर शैलीमा लेखिएको छ। पहिलो लघुकथा वर्णनात्मक, दोस्रो संवादात्मक र यो प्रश्नोत्तर शैलीमा लेखिएको छ र यसको शीर्षक ज्योतिषी सार्थक छ। किन कर्म हेरेर भविष्यको अनुमान लगाउने, किनभने जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ भन्ने हाम्रो आधुनिक सोच र शिक्षकले पनि उसको कर्म, उसको मेहनत हेरेर, उसको परिश्रम हेरेर चाहिँ बाबु तिमी पक्कै पनि भविष्यमा राम्रो बन्छौ भन्ने, चाहिँ ठुलो मान्छे बन्छौ भन्ने जुन एउटा भविष्यवाणी गरेका छन् त्यो सार्थक छ र ज्योतिषी शीर्षक ठिक छ। यसको सन्देशको कुरो गर्दाखेरि भाग्यमा होइन कर्ममा विश्वास गर्नुपर्छ भन्ने छ, निरन्तर कर्मशील बन्नुपर्छ भन्ने पनि छ र अर्को कुरो गर्दा शिक्षकले विद्यार्थीलाई असल बाटो देखाउनुपर्छ भन्ने पनि पाइन्छ। हामी शिक्षकहरूलाई पनि एउटा राम्रो उदाहरण दिएको छ। अब अलिकति कमजोरीतर्फ हेरौँ।
आमालाई अलिक धेरै अन्धविश्वासी बनाइएको छ। अर्को कुरो, सपना, ज्योतिष देखाउनु, स्पर्श भेटाउनु जस्ता धेरै अन्धविश्वासी र अप्रासङ्गिक कुरामा एउटा ज्योतिष देखाउनु चाहिँ देखाउने प्रसङ्ग चाहिँ ठिक छ, तर त्यो सपना र स्पर्श हराएको अथवा भेटाएको कुरो चाहिँ यहाँ नराख्दा पनि यो लघुकथा पुरा हुन्छ। यद्यपि यो राखिराख्दा धेरै भद्दा त भएको छैन, तर अलिक अप्रासङ्गिक देखिन्छ सपनाको कुरो र स्पर्श भेटाएको कुरा राखेको भएदेखि लघुकथा छोटो पनि हुन्थ्यो र बढी प्रासङ्गिक पनि हुन्थ्यो। किन अन्तिममा उसले ज्योतिषकै कुरा गरेको छोराले र त्यसमा प्रधानाध्यापकलाई ज्योतिषी बनाएको र आफ्नो आदर्श व्यक्ति ठानेको र जो प्रधानाध्यापकले पनि कर्ममा विश्वास राख्न सिकाएको हुनाले गर्दा ज्योतिषीसँग सम्बन्धित प्रसङ्ग मात्रै राखेको भए हुन्थ्यो भन्ने मेरो सुझाव। छोटकरीमा यति भने लघुकथाकार खगेन्द्र बस्यालज्यूलाई धन्यवाद, शुभकामना। ल तपाईँ अगाडि बढ्नु सर।
हस् गुरु, धन्यवाद। यहाँले खगेन्द्र बस्याल सरलाई सुझावसहित आफ्नो लघुकथाको विमर्श गरिदिनु भयो। आजका हाम्रा तिनवटै लघुकथा वाचन भइसके, विमर्श पनि भइसक्यो र केही मित्रहरूको यहाँ टिप्पणी छ। त्यो टिप्पणी म पढ्नुभन्दा अगाडि जन्मोत्सवको शुभकामना स्वरूप सरुभक्तज्यूको लघुकथालाई पुनः यहाँ सरासरी म पढ्न चाहन्छु। यात्रा शीर्षकको यो लघुकथा यसरी अगाडि बढेको छ। कुनै बेला जब समय थिएन, ब्रह्माण्डको जन्म भयो र त्यही प्रक्रिया अन्तर्गत निहारिकाहरू जन्मे, आकाशगङ्गा जन्मियो, सौर्य परिवार जन्मियो, पृथ्वी जन्मी, पृथ्वीमा जीवनहरूको जन्म भयो, मान्छे प्रजातिहरूको जन्म भयो, म जन्मे। यदि म 100 वर्ष बाँचे भने जुन मान्छेको पूर्ण आयु मानिन्छ। सूर्यलाई पृथ्वीले 100 पल्ट परिक्रमा गर्ने अवधि मान्छे निर्मित मान्छे। मानिमाले टिप्पणी गरियो, गिगोविहीन। ठिक सूर्यलाई पृथ्वीले परिक्रमा गर्दा गर्दै कुनै समय म मर्नेछु, कुनै समय पृथ्वी, सूर्य, निहारिकाहरू र सम्पूर्ण ब्रह्माण्डको मृत्यु हुनेछ। हो त नि, कहिले जीवन कहिले मृत्यु किन हुनु आवश्यक होला? मानिमाले फेरि टिप्पणी गरियो, पक्का अयान्त्रिक। जब मानिमा मान्छे मरे पनि मान्छेको अहङ्कार मर्दैन। म ब्रह्माण्डको मृत्युमा शोक मनाउन बाँचिरहनेछु। म अमृत्युको खोज गर्न ब्रह्माण्ड बाहिरको यात्रा गर्दैछु। यो कसरी सम्भव छ? मान्छे जो ब्रह्माण्डको एक प्रक्रिया हो, कसरी ब्रह्माण्डमा बाहिरिन सक्दछ? कसरी ब्रह्माण्डबाट बाहिरिन सक्दछ? के यो विद्रोहमा मूर्खता छैन? मानिमाले विस्मय बोधी प्रश्नहरू गरियो। उसको लागि अर्सेनाइट स्मृति चिप्सहरूमा अतिक्रमित यान्त्रिकताको चट्याङहरू परे, तर मान्छे आफ्नै धुनमा थियो। कुनै कुनै महानताका कुरा मूर्खतापूर्ण देखिन्छन्। म मूर्खता वरण गर्छु, तिमी दासता वरण गरिरहनु, मान्छेले भनियो र रहस्यमय पाराले मुस्कुरायो। अद्यावधि ब्रह्माण्ड मरिहालेको छैन। ब्रह्माण्ड समयहरूमा मान्छेको अदम्य यात्रा जारी छ। यसरी लघुकथा अन्त्य भएको छ। यो विज्ञानपरक लघुकथा साह्रै मिठो लागेर मैले छानेर यहाँ शुभकामना स्वरूप उहाँको लघुकथा प्रस्तुत गरेको हुँ। यसको विमर्श गर्न जरुरी पनि छैन र समय पनि नेटो काटिसकेको अवस्था छ। हाम्रा यहाँ दुईटा भिडियो भएको कारणले एउटैमा मैले पार्नलाई यो लघुकथा पुनः वाचन गरेँ। अब हाम्रा मित्रहरूको टिप्पणी पढेर म यो कार्यक्रमलाई अन्त्यतिर लग्नलाई खोजिरहेको छु। हाम्रो मनोहरजीले चाहिँ खोकी लागेको कुरा ल्याउनु भएको छ। त्यसै गरेर।
बिजुली आउँदाखेरि उज्यालो आयो भन्दै हुनुहुन्छ, धन्यवाद। यहाँले यो मेरो जीवन वास्तविकता यहाँ औँल्याइदिनु भयो, यसका लागि धन्यवाद। यति भन्दै हाम्रा मित्रहरू अहिलेसम्म उपस्थित भएर हाम्रो कार्यक्रम निहालिदिनु हुने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार। सबै कथाहरूमा खेमराज सरको सटिक चिरफार र विमर्श सही छ भन्दै लक्ष्मण ग्यावालीले आफ्नो भावना व्यक्त गर्नुभएको छ। शुभरात्रि भन्दै नवराज शर्माले बिदा माग्नु भएको छ। धन्यवाद यहाँहरूलाई। अब गुरु सिद्ध्याउँ कि कसो, के कुरा छन् कि?
थोरै भन्छु ल म।
हस् हस्।
अब एउटा हामीले लघुकथा लेख्दा अहिले नयाँ मान्यताहरू पनि अनेक आइरहेका छन्। म चाहिँ विशेष गरेर प्रभावपरक र समाजपरक ढङ्गले आफ्नो समीक्षा गर्ने गर्छु। समाजलाई के उपयोगिता दिन्छ, त्यसले समाजलाई के सन्देश दिन्छ, समाजले त्यसबाट के पाउँछ, जनताले के पाउँछन् भन्ने ढङ्गले विशेष गरेर चाहिँ समीक्षा गर्ने गर्छु। अब कसै साथीहरूको आग्रह पनि यसरी होस् भन्ने चाहनुहुन्छ होला, तर अब त्यो कस्तो हुन्छ अनि सबैको आफ्नो आफ्नो हुन्छ। एउटा कुरा यान्त्रिकता नहोस् भन्छु कि आजकल अलिक बढी यान्त्रिक बन्न थालेका छन् लघुकथाहरू। यन्त्र मानव रोबोट जस्तो बन्नु हुँदैन। लघुकथा आफैले हाँस्न, खेल्न, नाच्न, रम्न र फल्न फुल्न पाउनुपर्छ के, कठपुतली चाहिँ बनाउने होइन। र त्यस कारणले स्वतस्फूर्त रूपमा बगेको लघुकथा होस् भन्ने चाहिँ मेरो भनाइ। यति अन्त्यमा म यति भनेर मेरा दुई शब्द टुङ्ग्याउँछु। पुनः धन्यवाद सबै साथीहरूलाई, मित्रहरूलाई, साहित्य अनुरागी महानुभावहरूलाई।
धन्यवाद।
आज नदेखिकन, कसैको अनुहार नदेखिकन तपाईँको अनुहार पनि मैले देख्न पाइनँ, मेरो अनुहार तपाईँहरू देख्नुभयो, ठिकै छ।
यहाँ सुजित
त्यत्तिकै चाहिँ यो यही अवस्थामा मैले विश्लेषण गरेँ, सुन्यो होला भन्ने लाग्छ, त्यति बाद भइहाल्यो।
हस्, धन्यवाद सर, धन्यवाद। सुजित कुमार पोखरेल र विजय चालिसे सर, श्रीप्रसाद पोखरेल सर, रमेश चन्द्र घिम्रे सरले वाचिङ गरिरहेको देखिरहेको छु।
हवस्,
स्वागत छ यहाँहरूलाई र अन्तिममा कार्यक्रम निहालिदिनु भएकोमा पुनः धन्यवाद भन्दै हाम्रा अतिथि हाम्रो निमन्त्रणा स्वीकारेर हामीलाई सघाइरहनु भएको छ, मार्गनिर्देश गरिरहनु भएको छ प्राडा प्राज्ञ खेमराज खनालज्यूलाई विशेष हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।